खरसाङ महकुमा अन्तर्गत गिताङ्गे चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गिताङ्गे बुथ कमिटिको सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सांगठनिक सभा मिलन विष्टको अध्यक्षतामा सम्पन्न भयो भने सभालाई गिताङ्गे बुथ कमिटिका सचिव उदय छेत्रीले सञ्चालन गरेका थिए। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गिताङ्गे बुथ कमिटिको आगामी दिनको सांगठनिक गतिविधि विषयमा चर्चा गर्दै आगामी दिनमा संगठनलाई अझ दरिलो बनाएर लाने विषय पनि चर्चा गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको सांगठनिक सचिव राजीव थापाले विस्तृत रूपमा बताउँदै गिताङ्गे बुथ कमिटिको सांगठनिक सभा सम्पन्न भएको र सभामा पार्टीको सांगठनिक सभा विषयमा चर्चा भएको बताए।
र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गिताङ्गे बुथ कमिटीको आयोजनामा आज एउटा सांगठनिक सभा सम्पन्न भयो र आजको सभामा विशेष गरेर आजको सभा चाहिँ मिलन विष्टको सभापतित्वमा सम्पन्न भएको थियो भने आजको सभालाई श्रीमान उदय छेत्रीले पनि सञ्चालन गरेको थिए। त्यसरी नारी मोर्चाबाट सविता छेत्रीज्यू र त्यसरी नै ट्रेड युनियनबाट ट्रेड युनियन, नारी मोर्चा, युवा मोर्चा सबै सम्पूर्ण कमिटीको तत्त्वावधानमा सम्पन्न भएको थियो। र आजको विशेष गरेर आज साङ्गठनिक विषयलाई र आगामी दिनहरूमा कस्तो प्रकारले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सङ्गठनलाई अझै दरिलो बनाएर लानुपर्ने विषयमा व्यापक चर्चा परिचर्चा भयो। र आजदेखि चाहिँ गिताङ्गे बुथ कमिटीले चाहिँ प्रत्येकको घरमा झन्डा लगाएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा लगाएर आगामी दिनमा चाहिँ एउटा सम्पूर्ण पहाडलाई नै एउटा सन्देश दिने पनि आजको सभाले तय गरेको छ भन्ने हामी हजुरहरूको च्यानल मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र जति पनि अब विकासमूलक कार्यहरू होस् र सामाजिक कुराहरूदेखि लिएर शैक्षिक कुराहरूदेखि केही पनि यस क्षेत्रमा गिताङ्गे क्षेत्रमा हुन्छ भने सबैको सहमतिमै हुन्छ भन्ने पनि आजको सभाले प्रस्ताव गरेको छ भनेर हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ झन्डा अभियान छ यो भोलिदेखि नै युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीले यो बाटोघाटोमा यो झन्डा होइन, यो प्रत्येक घरको धुरीमा लगाउनुपर्छ भन्ने एउटा आह्वान पनि आजको सभाले प्रस्ताव पनि पारित गरेको छ भनेर हामी हजुरहरू समक्ष जानकारी गराउन चाहन्छौँ। धन्यवाद।